ए गाउँको बाटो यस्तो हालत छ है, बिजोग छ। एउटा गाडी यहीँ फसिरहेछ रोड झरेर है, यस्तो छ है। यो रुखले काटेर पनि हुँदैन, यहाँ त रुखले काटेर मिल्छ होला, तर पनि तल चाहिँ अप्ठ्यारो छ। यो पुरा भएछ यहाँ एउटा गाडी यस्तो फसिरहेछ यहाँ।
यहाँ हेर्नु न सबैजनाले
ए यहाँ हालत खराब छ।
सम्झना पो हुन्छ त। यसको भाग तेरो भाग बुवाले खानुभएको यो भाइ बहिनीको हो।
यात्राहरू बिजोग छ यहाँ।
अब हुनै आँटेको
हाम्रो चाहिँ यहाँ श्रमदान भइरहेछ।
ड्याङ्ग भइहाल्छ।
हाम्रो 9 नम्बरको वडा अध्यक्षज्यू र हाम्रो 8 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ र अनि वडा सदस्यज्यू, ए कार्यपालिका सदस्य सरी, श्रमदानमा पुरा खटिरहेछ।
ओ कार्यपालिका सदस्य
यो हाम्रो गाउँपालिका जाने बाटो बिग्रेर है अध्यक्षज्यूहरू पुरा खटिराख्नु भएको छ। हाम्रो असै साहब सरहरू हुनुहुन्छ
त्यो पालिकामा जेसिबी पनि छैन रहेछ भन्ला भयो।
छ, तर बिग्रिरहेको छ अहिले होइन। यस्तो बाटो बिग्रेर जम्मा 3 ठाउँ बाटो बिग्रेर चाहिँ एक ठाउँ हो। हाम्रो 9 नम्बरको अध्यक्षज्यू मेरो अङ्कल पुरा खटिराख्नु भएको छ। यता 8 नम्बरको अनि कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ, हाम्रो असै साहब हुनुहुन्छ। पुरा खटिरहेको छौँ है हामी चाहिँ। यस्तो यहाँ माथि भत्केर हेर्नुहोस् न, गाउँमा यस्तै छ।
त्यहाँबाट आउँदै
दामी दामी प्रेम दाई दामी।
प्रेम दाइ त्यहाँ निस्किनु भएको थियो, एउटा घरमा हेरिवरी आएको नि, त्यहाँ खड्का भएन पनि घर हेर्न जाउँ भन्नुभयो। उता गयौँ फेरि एकछिनमा उहाँले होइन बाटो
भल्ले सबै घरै भत्कियो।
घर होइन माथिल्लोपट्टि चाहिँ त्यो स्कुलको घर थियो गएछ।
अब त्यो बारीहरू भत्किरहेको छ त्यहाँ पुगेर
त्यहाँ हेरेको फेरि दाजु निस्किनु भयो, जाउँ पर अरे भने।
त्यहाँ कम्प्लेन सुनेर।
सबैजना कमरेड चाहिँ कति बेला निस्किनु भएको थियो?
म हिजो माथि फलाममा गएको थिएँ क्या, त्यो सानो दुनुको बर्थडे थियो,
कार्यपालिका हाम्रो सदस्यज्यू
अनि बेलुका गएको थिएँ, बिहान आउँदाखेरि त्यहाँ प्रेम दाईसँग भेटेको थिएँ।
श्रमदान यस्तो गएर बाटो हेर्नु न, माथि गाडी 3टा फसिरहेछ।
यो त अब यो छिरायो भने त अरू त छिरिहाल्छ जाने रहेछ नि।
यो मान्छेको गाडी त बरु झारेर हुन्छ कि यो ट्र्याक्टरलाई त अब लोड यता दिनु भएन, तलबाट अलिक छोपेर लानु मिल्दैन।
अनि दिने तिमीहरूको एकजना मात्रै तिमी जाने
ऊ छ त साथी,
ए मेरो चाहिँ यहाँ बाइक छ होइन, यस्तो हालत छ यहाँ माथितिर हिँडेको। यहाँ तल छ हाम्रो अध्यक्षज्यू र हाम्रो असै हिसाबको गाडीहरू यहाँ तल छ। यो चाहिँ मेरो बाइक। म 2 घन्टा भइसक्यो यहाँ फसेको, त्यही भएर मैले अध्यक्षज्यूहरूलाई फोन गरेर चाहिँ यहाँ आउनु भएको छ। उहाँहरू श्रमदानमा पुरा खटिरहन्छ। जेसिबी हाम्रो बिग्रेछ क्या गाउँपालिकामा, सो त्यही भएर यहाँ काममा हामी धमाधम भइरहेछ। अब लगभग लगभग भइसकेको छ।
रातिको त फेरि 11-12 बजी।
हाम्रो अध्यक्षज्यू र वडा सदस्य ए गाउँपालिका सदस्य खटिराख्नु भएको छ।
त्यो माथिको त्यो ड्राइभरहरू, गाडीको ड्राइभरहरू त किन नझरेको त?
त्यही त मैले बोलाएको आएन।
अरू भाइ पनि छ एक दुईजना।
होइन सर, दुईवटा पो ड्राइभर त देखाएको थिएँ त त्यहाँ।
स्टाफ ड्राइभर एउटा हर्काली छ, एउटा आफै त्यो उसको छ।
अँ तिनीहरू माथि फित्ता पारेर गाडी कुदाउँदै रहेछ।
अहिले अर्को अहिले दुईवटा गाडी आइसक्यो होला, फेरि 3टा गाडी भयो होला।
गाडी अर्को पनि आउँदैछ, बाटले जानुमा सुनिरहेको।
हाम्रो चाहिँ मेसिन ल्याएर अब बाटो पन्साउने कार्यक्रम भइरहेछ। जेसिबी आइपुगेन, अर्कै मेसिनले काम गरिरहेछ। यात्राहरू पुरा गरिरहनु भएको छ, यहाँ पुरा पुरा जाम भइरहेछ यहाँ। यहाँ तल हाम्रो अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ।
उहाँहरूले धेरै हेल्प गर्नुभएको छ आज श्रमदानले चाहिँ। हाम्रो वडा नम्बर 8 को अध्यक्षज्यू पनि हुनुहुन्छ। हाम्रो नेपाल पुलिस प्रशासनले पनि हेल्प गरिराख्नु भएको छ। हाम्रो भाइहरूले चाहिँ पन्साउने कार्यक्रम भइरहेछ। यस्तो छ गाउँमा अहिले, यस्तै भइरहेछ। माथि 3टा गाडी चाहिँ रोकिरहेछ यहाँ। अहिले बर्खाले गाउँमा यस्तै छ, बाटो पन्साउने कार्य भइरहेछ एकदमै।
कति कपडा भरौँला ल।
यसले 3 घन्टा जाम गरौँ होइन, बल्ल बल्ल मेसिन चाहिँ ल्याएर हाम्रो जेसिबी चाहिँ अहिले गाउँपालिकामा बिग्रिरहेछ। सो त्यही भएर चाहिँ हाम्रै पुरा गाडीहरू फसेर यहाँ मान्छेको बिजोग छ। ए यतिमा छिर्ने रहेछ त होइन, यो ढुङ्गा हटाएपछि त पन्साउँदै गइरहेछ। बिहान 7 बजीदेखि फसेको, अहिले 11 11:30 भइसक्यो अहिलेसम्म। यहाँ अहिलेसम्म हाम्रो जेसिबी आएन, गाउँपालिकामा जेसिबी आइरहेछ। सो त्यही भएर हाम्रो वडा अध्यक्षज्यू 2जना र एउटा सदस्य कार्यपालिका सदस्य हुनुहुन्छ।
छिटो छिटो न गुरुहरू हेर्नु है।
दुःख सुख जान्छ, कस्तो कसो त उडाउँछ होइन।
उता उता पनि काटिदिनु त यो खाडो पनि। त्यो माथि पनि काटिदिनु। बाजेलाई चाहिँ ढुङ्गा त निस्क्यो, हामीलाई पनि चाहिने यो। चाहिने ढुङ्गा हामीलाई नै। अस्ति त्यो फेरि ढुङ्गा निकालेको निकालेको मात्रै भएर छ नि त त्यो। ढुङ्गा निकालेको म।
यो त अति गरेको नि त मैले बाटो चाहिँ बनाउनु पर्ने, ढुङ्गा पनि खने खने गर्छ साला।
यो त अनि उसको त पैसा हो नि त सबै।
जहाँ जहाँ ढुङ्गा आउने त्यहाँ त हानिदिएको त।
हो
उनीहरूलाई फाइदै त्यही हो।
अहिले खाना उनीहरूको ढुङ्गाको हुँदैछ त।
धानेको झोला।
अरू बेला त हुन्छ त, एक सयवटा यतातिर राख्थ्यो, यसो आयो भइगयो।
होइन, उता एउटा कुनै छैन।
ज्ञानदालाई भन्नुपर्छ भनेर विरोध गर्छ। म त अस्तिको दिन शुक्रबार निक्लेको।
तर खुकुरी र बेल्चा बोकेर हिँड्नु गैँठी।
गाडीको छ त, खुकुरी पनि छ, बेला सबै छ नि मेरो त।
निकाल्नु पर्दैन।
पारीपट्टि छ र त।
पारी पनि छ अनि।
पारिपट्टि
पारीपट्टि छ र।
रोड खानुपर्छ भाइ, खा खा।
20 रुपियाँ किलो भने म बेच्छु।
हाम्रो अध्यक्ष चाहिँ 2 घन्टादेखि खटिराख्नु भएको छ। हाम्रो असै साहब पनि
कल गरेको थिएँ, तपाईँ व्यस्त रहेछ।
बिस्तारै झर्दैछ। यस्तो छ बाटो पहाडको। अब यहाँ छ एउटा हाम्रो अप्ठ्यारो ठाउँ भनेको हामीले अघि खन्यौँ अध्यक्षज्यूहरूले।
मान्छे झारेर गर्नु
अलत्र खटिराख्नु भएको छ हाम्रो अध्यक्षज्यू।
बाटो बिग्रेर बिजोग छ यहाँ। यता बाटो रहेछ। जम्मा 3 ठाउँ बिग्रिएर अब लगभग लगभग हाम्रो ओपन हुन आँटिसक्यो। त्यसपछि हामी गन्तव्य। अब हाम्रो एउटा यो मुढा हटाएपछि चाहिँ बाटो खोलिन्छ फाइनली। हाम्रो अध्यक्षज्यूहरू खटिराख्नु भएको छ। हाम्रो चाहिँ यो भोजपुर जाने बाटो बिग्रेर नि यहाँ पर बाइक राखिरहेको छौँ। यहाँ हामी दाजु र भाइ हामी तिनजना चाहिँ यहाँ मान्छे लिनु हिँडेको के। यहाँ माथिदेखि दाजुहरू आउँदै हुनुहुन्छ अरे। बाटो फसेर हामी चाहिँ यहाँ हिँडेको। मलाई ठ्याक्कै चतरा पुलमा भेटेर ए भाइहरूसँग, भाइ र दाजुसँग। दाजु त होला न भीमलाई त।
यो बाइकमा हिँड्ने बानी भएर होला।
हामी चाहिँ यस्तो गर्मीमा बाइकलाई चाहिँ उद्धार गर्नु हिँडेको। यहाँ मेरो भाइ छ है, छाता कति करोडको छाता हो यो?
छाता के गर्नु, प्रकृति। यो चाहिँ समथिङ समथिङ 1.5 लाख, 1.5 करोड।
यस्तो गर्मी घाम हेर्नु न, बाटो बिग्रेर हेर्नुहोस् त है। ए हाम्रो यो भोजपुर जाने बाटो बिग्रेर पर तिनवटा बाइक फसिरहेको छ अरे हाम्रो दाइहरूको। त्यही भएर हामी मान्छे उद्धारमा हिँडिरहेको छौँ। यति गर्मी छ। यो चाहिँ ठ्याक्कै यो कोशी पुलको पारिपट्टि ठ्याक्कै। ए यो खोला बढेर तर्नु सकिँदैन र ऊ पुलमा एकजना ल्याउँदैछ। अब यहाँ चाहिँ पर्खिरहेको छौँ हामी। यहाँ चाहिँ बाटो राम्रै रहेछ। यहाँ माथि चाहिँ भत्केको छ, गाह्रो छ। यहाँ बाइक चलायो, अब अर्को के गर्छ। लास्टै गर्मी छ, ओभर गर्मी छ। यो पर देखेको चाहिँ बाह्र क्षेत्र ल, यो पर देखेको चाहिँ बाह्र क्षेत्र मन्दिर हो। प्लिज दर्शन गर्नु होला सबैले। हाम्रो चाहिँ बाइक फसेर हेर्नु न है, पुलमै यसरी यो गर्ने हो होइन। बाटो चाहिँ यहाँ माथि हो, खोलाले चाहिँ नसकेर अब यहाँदेखि तर्ने। यहाँ लास्टै अप्ठ्यारो छ, यहाँ माथि गाह्रो छ है, गाह्रो छ। बाइक रोडतिर होइन, यता जङ्गलतिर चाहिँ छ है अहिले। 220। यो कोसोकपा बाटो तल चतरा कोशी पुलदेखि चाहिँ भोजपुर जाने बाटो चाहिँ यस्तो हालत छ। हामी चाहिँ त्यहीजना छौँ। ए हाम्रो दाजुहरूको गाडी फसेर हामी चाहिँ तल देखाएको। हाम्रो सुदीप भाइ बाबा छ। ए हाम्रो राइडर मिस्टर राइडर खतरा राइडर गर्छ बिचरा यार। 4 बजिसक्यो अहिलेसम्म हामी यहाँसम्म गर्मीले भनेपछि यस्तो छ है गाइजहरू। ल तपाईँहरू यो बाटो नहिँड्नु होला अहिले।
हामी चाहिँ अहिले मान्छे उद्धारमा आएको है, गाह्रो छ यहाँ। एकजनाले यहाँ आउनुपर्छ हौ, बल गर्नु पर्यो है विजय दाई।
यहाँ ठोक्यो क्या, बस्यो ढुङ्गामा।
उचाल्नु पर्छ हौ।
लेघाटमा।